बाटो अनि घोस्नु घोस्नु भनेको गाडी। ए अब यस्तो उकालो छ, ट्रक अब यहाँ हेऱ्यो भने त बिचमा गएर अड्किएको छ। अनि लोड बोकेर आएको गाडी चिप्लेछ, चिप्लेछ झन् त्यतिमा अड्केछ। र अब यो खाङसारबाट पनि निस्किने समय भएको छ भने स्टार्ट गरिदिउँ। र यहाँ लोकल चाहिँ नि गाडी यहाँ पाएन अरे भन्दै हुनुहुन्थ्यो, त्यो हुनाले तल मनाङसम्म छोडिदिनु न भनेर उहाँहरू आउँदै हुनुहुन्छ दुईजना। भयो हजुर, ल
भयो। किनभने उहाँ अलिक सन्चो छैन कि, त्यही भएर अलिक ढिलो भयो।
ए ठिक छ, त्यही त।
ल
र यो अब यो खाङसारबाट हामी जाँदैछौँ भने हाम्रो यहाँ
तल फाङबाल हामी म यो अलिकति खोल्न मिल्दैन,
एकछिन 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 एकछिन।
अलिकति यहाँ भयो, ल यति भयो।
र यो खाङसार 3790 देखाइरहेको छ यहाँ चाहिँ। र यहाँबाट अब हामी तल झर्दैछौँ। हजुर हजुर,
मनाङमा गाडी उसले कन्डक्ट गरेछ कि अहिले यो गएर मनाङबाट सट्ट जान्छ।
ए हजुर हजुर, ठिक छ, त्यही त। अब यहाँबाट तलसम्म त खाली नै छ नि त, त्यो भएर खाली नै छ।
हजुर, तपाईँहरूलाई के ठिक टाइममै भेट्यो कि, नत्र त गाडी छैन यहाँ।
हो नि हो नि, गाडी पानी पनि परिरहेको छ फेरि, हिजो बेलुकादेखि त पानी रोकेकै छैन, परेको परै छ।
हजुर हजुर,
तर पानी परे पनि बाटो ठिक छ, बाटो बनाएको हुनाले। त्यहाँ तल मनाङमा चाहिँ त्यो पिच गर्नलाई अलकत्रा हालेको रहेछ, सबै अलकत्रा गाडीमा लाग्यो नि।
हजुर हजुर। काठमाडौँमा कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हामी काठमाडौँमा, हामी कलङ्कीबाट।
हजुर, कलङ्की।
हजुर हजुर,
हामी चाहिँ काठमाडौँमा स्वयम्भूमा बस्छ कि, बस्ने चाहिँ यहाँ होइन, त्यसो फर्किनु।
ए अहिले त काठमाडौँ जान लाग्नु भएको होइन?
ए यो घर हाम्रै घर हो अहिलेको।
ए हजुर हजुर।
अनि त्यहाँ कतै फेरि अब त
लोड बोकेर आएको गाडी चिप्लेछ, चिप्लेछ झन् त्यतिमा अड्केछ। फोर will त हुनुपर्ने यस्तो गाडीहरूमा त है, फोर will drive भन्ने लेखा पनि छ, फेरि चिप्लेर उता गएछ बिचरा।
खोला थियो। ए।
बुवा आमालाई यहाँ चाहिँ मनाङ माथि जान आउनु भएको रहेछ, उहाँहरूलाई यहाँ छोडियो र छोडेर अनि अब यो मनाङबाट तल अब ढुकुर पोखरी गएर अनि खाना खाने, यहाँबाट अब ढुकुर पोखरी एक घन्टामा पुगिहालिन्छ होइन, त्यहीँ गएर खाना खाने प्लान रहेको छ भने जस यहाँसम्म ल्याइदियौँ र हामी अगाडि बढ्दैछौँ। र पानी रोकिने नाम ल्याएको छैन, सिमसिम छ। यतातिर त टेन्सन छैन, पानी अब तल चाहिँ ठुलो परेको रहेछ भने च्याम्चेबाट उता चाहिँ बाटो कस्तो छ अब होइन। अब गाडी, हाम्रो गाडी अब जाने अब जान्छ, तर अरू गाडीहरू पनि फसेर हरेक को हुन्छ। हेरौँ अगाडि के हुन्छ, त्यो पक्कै पनि यो भिडियोमा अपडेट पाइ नै हाल्नुहुन्छ। ए अब यो बर्खामा यो नगरेको भए भने त यहाँ पिच गर्नलाई अलकत्रा बिछाएको छ क्या, हेर्नु नै। अनि अब यतापट्टि चाहिँ एक वान साइड जस्तो मात्र गरेको छ होइन, यताबाट मात्र हिँडाएको छ, तर त्यो जुन भएको चाहिँ यसले गर्दा हो क्या, त्यो अलकत्रा लागेको चाहिँ यहाँ अलकत्रा लगाएको छ क्या, पिच गर्नलाई यहाँ रेडी बनाएको छ, त्यसले गर्दाखेरि गाडीलाई ध्वस्न बनाइदियो अलकत्रा नै अलकत्रा लाएर। फेरि अब फर्केर अघिकै त्यसमा आइसकिएको छ र अब यहाँबाट यो खोला तरे सँगसँगै अनि हामी चाहिँ नि अगाडि बढ्छौँ भने अहिले यहाँ पनि फोलो नै लगाएँ, किनभने अब त्यो उकालो पनि हिलै हिलो छ होइन। एक नम्बरमा अब रेस लिएर जान पायो भने मात्र, रेस लिएर लिने ठाउँ छैन होइन। अब र यहाँ पनि अब यो पुल पनि हेरौँ न, यो अगाडि धराप छ पुल पनि। त्यो हुनाले गर्दाखेरि यहाँ अलिकति बिस्तारै जानुपर्छ। र अनि बिचमा फेरि घाइँघुइँ गर्नुभन्दा होइन, यो बाटो हेर्नु, बाटो हेर्दै फुल लो लगाउनु पर्ने खालकै छ क्या। अनि त्यही हुनाले लो लगाएर गएपछि आनन्द तान्यो नि त होइन। ल फोलोमा चाहिँ धेरै रेस दिनु पर्दैन, चट्ट छोयो भने आनन्दले आफ्नै लेभलमा पुलिङ गर्छ, तान्छ। बाटो अर्को पनि थियो कि जस्तो लाग्छ, त्यो हो कि अघि बाइक त्यहीबाट गएको भएर। ल ठिक छ, अब यति भएपछि लाइफ फोलोलाई हटाइदिउँ। अनि त्यसपछि सायद फोर पनि चाहिँदैन, टु व्हिलमै चलाउँ। अब यहाँ सिधा छ बाटो, आवश्यक ठाउँ लगाउँला। ल के अब यो स्वर्गद्वारी अब अलि तल झरेपछि आउँछ होइन। ढुकुर पोखरीमा आइपुगेको छ र यहाँ खाना गङ्गपूर्ण होटलमा खाना खाइन्छ, किनभने 11 ठ्याक्कै बजेको छ, 11 बजी यहाँ आइपुगेको छ होइन। र जोस एडभेन्चरस राइड गर्दै गर्दै अरू केही समस्या छैन, मात्र समस्या भनेको हेर्नु नि अलकतराको चाहिँ बाहिर यो हेऱ्यो कि मुटु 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 पोलिरहेको छ भने अब यो कसरी जान्छ के जान्छ यसलाई गर्नुपर्छ। र अब खाना खाने एकछिन आइडलमा 2-5 मिनट, अनि त्यसपछि हाम्रो यात्रा फेरि अगाडि। 11 भनेपछि लगभग यहाँबाट खाना खाएर 12 बजी हिँड्यो भने पनि, 12 बजी हिँड्यो भने पनि 6-7 बजी पुगिहालिन्छ नि होइन। यहाँबाट तल च्याम्चेसम्म त समस्यै छैन, च्याम्चेबाट उता चाहिँ अनि अलिकति समस्या छ कि पानी परिरहेको रहेछ भने चाहिँ अनि बाटोमा जान नसक्ने समस्या त छैन। हेरौँ न के हुन्छ, अगाडि देखिहालिन्छ नि होइन। त्यो अस्तिकै जस्तै हो बाटो, केही समस्या त्यस्तो इस्यु छैन। र खोलामा तारियो, त्यो एउटा चाहिँ बनाउनु मन लाग्थ्यो मलाई जाने बेलामै, तर जाने बेलामा काठपोखरीबाट गइयो अनि आउने बेलामा बनाउला भन्ने सोचिरहेको थिएँ कि। त्यहाँ के सिङदेखि के लेक भन्ने लेखाएको थियो, भरे त्यही रहेछ नि त ब्लु लेक। र यी खाना पाकिरहेको रहेछ र यहाँ भेज मात्रै पाक्छ फेरि। हाम्रो दिदीहरू यहाँ अस्ति नआउँदाखेरि पनि यहीँ बसिरहेको थियो, -6 डिग्रीमा यहाँ बाहिर हाइलक्समा बसिरहेको थियो, अहिले चाहिँ क्याम्पिङ गरियो। र अब खाना खाइयो र ठ्याक्कै तेल यति घटाएको छ होइन। अब यहाँबाट बेसी सर पुगिन्छ। 571 भनेपछि तेल हालेर जुन त्यो तेल हालेर 400 किलोमिटर कुद्यो भनौँ न, 400 किलोमिटर कुद्यो, यति बाँकी छ। यहाँ आउँदा अब यहाँबाट फुल फोर व्हिल लगाएर जानुपर्छ होइन तल पुगेपछि। र बाटोको दृश्यहरू अलिअलि हेर्दै हामी अगाडि बढ्छौँ।
यो माथिबाट ढुङ्गा चट्टान छ, पानी आइरहेछ र यो चाहिँ एडभेन्चरस लाग्छ कि मलाई, यस्तो सही छ यो। तल बगिरहेको छ मर्स्याङ्दी र हामी अब हाइट धेरै तल आइसक्यौँ। 3700, त्यहाँ लेख्न चाहिँ 3790 भनेर लेखाएको छ खाङसारमा, तर आइफोनले यसले देखाउँदाखेरि चाहिँ 3700 कति 30 भनेर देखायो के अरे। तर अहिले त अब हामी 3000 भन्दा तल झरिसक्यौँ, 2800 2700 2800मा छौँ होला। र यो डेन्जर छ क्या यतापट्टि। हुन चाहिँ अब यो ढुङ्गा भएको है, यतापट्टि खासै जाँदैन, तल चाहिँ त्यस्तै डर लाग्ने मान्छेले तल हेऱ्यो भने चाहिँ बेहोसै हुन्छ र देखिन्छ के उताबाट गाडी आएको, यताबाट उताबाट डाइरेक्ट यता चाहिँ गाडी आएको छ कि छैन भन्ने कुरो देखिन्छ। अलिकति टर्निङमा आएपछि देखिन्छ अनि साइडमा पनि ठाउँ छ क्या त्यहाँ। र हामी चामे आइपुगेका छौँ, मनाङको सदरमुकाम। प्रणाम गरौँ यहाँ। र अनि त्यसपछि चाहिँ नि रुकुम तरी सँगसँगै हामी चामे बजार एरियामा प्रवेश गर्छौँ। र हेरौँ न, पुरै बगेर आएको छ मर्स्याङ्दी, फुल माथिदेखिबाट हेर्दै हेर्दै आएका छौँ हामी, एकदम सही छ ल। र 12:30 भएको छ, हामी ठ्याक्कै आधी घन्टामा ढुकुर पोखरीबाट, आधी घन्टा त होइन 45 मिनटमा, किनभने 11:45 भएको थियो स्टार्ट गर्दाखेरि, ठ्याक्कै 45 मिनटमा ढुकुर पोखरीबाट यो चामे आइपुग्यो। यस्तो छ हालत, यहाँबाट यत्रो गाडी आएको छ, यहाँबाट बिचमा अड्किया छ, पास दिनलाई यता छ भनेपछि म पनि अगाडि बढ्छु। र हामी ठ्याक्कै यो तिमाङ आइपुग्यौँ है। हेर्नु न, पुरै हुस्सुले छोपेको छ अनि पानी सिमसिम सिमसिम परि नै रहेको छ। यो त पानी भन्दा पनि पानी त परेको छैन, छ सिमसिम सिमसिम पानी परिरहेछ, पुरै छोपेको छ। हेर्नु न, केही देखिँदैन। के भएको छ हौ? खोइ त केही देख्दैन फेरि।
अब तल देखिएको जुन घरहरू छ त्यो चाहिँ ड्याङ्क्यू भन्ने चाहिँ भयो होइन। अनि ओह्रालो ओह्रालो अब यो जुन झरना एकदम रमणीय छ। अब अहिले अस्ति आउँदाखेरि लास्ट भिडियोमा हेर्नुभयो होला, यहाँ टक्क बाहिरबाट खिच्ने प्रयास गरेको थिएँ। हेर्नु न, पानी परेपछि झन् ठुलो यो चाहिँ झरना हामी यहाँ देख्न सक्छौँ। बाटो त्यस्तै एडभेन्चरस छ र हाम्रो सडक विभागको कामदारहरू एकदम तरिकाले गर्नुभएको छ। अब यो सेफ्टीलाई एकदम ध्यान दिएर, किनभने साइडमा चाहिँ नि साइड च्याप्दाखेरि दुईवटा गाडी आउँदाखेरिको खण्डमा चाहिँ साइड पुगोस् भन्ने किसिमले होइन। जस्तै अब तलबाट एउटा गाडी आउँदैछ, अब मैले साइड दिने हो कि उहाँले साइड दिने हो, अब त्यहाँ हेरेर दिइहाल्नुहुन्छ होइन। र यहाँ पनि झरना हामीले देख्न सक्छौँ। र तिमाङबाट तल झरिसकेपछि अनि यो झरना आउँछ र अगाडि अब ट्याङ्क्यू। र धारापानी आइपुग्यो। र मर्स्याङ्दी फुल बगाएको छ। हाम्रो टुरिस्टहरू जस बर्खाको समयमा पनि मस्तले ट्रेकिङ गर्दै आइरहनु भएको छ। र मनाङ जिल्लाको अब बसाइ पनि सकिने बेला भएको छ। मनाङ जिल्लालाई छोडेर अब हामी फेरि लमजुङ जिल्लामा मर्स्याङ्दी गाउँपालिका लमजुङमा हामी सीमा प्रारम्भ गर्दैछौँ। अब भने जिल्ला प्रहरी कार्यालय मनाङ चामे मनाङको सीमा चाहिँ हामीले समाप्त हुँदै छोड्दैछौँ। र म्यार्दी खोला यहाँ टर्निङ पुग्दैन ट्रकहरूको। फेरि अब यो बुम झरनामा आइसकेको छ र अब गर्मी सुरु भइसक्यो क्या, माथि जाडो थियो, यहाँ गर्मी छ। अर्ग्यानिक अब खाजा खाने समय पनि भयो क्या, ठ्याक्कै 3:45 हुँदैछ होइन। खाना खाएको 5, 3, 4, लगभग 4, 4.5 घन्टा भयो। उनीहरूले यो स्याउ नास्पाती टक्क लाएर खानु पऱ्यो। मान्छेको पछाडि झरना देखिरहनु भएको छ होइन, बुम झरना। बुम झरनाबाट पनि फाइनली बिदा माग्ने समय आएको छ। अब फेरि कहिले आइन्छ होइन, त्यो पछिको कुरो भयो भने लगभग लगभग 1 घन्टा बस्यो। अब यहाँबाट फेरि कन्टिन्यू हाम्रो यात्रा। आज बेसी सर गएर टुङ्गिन्छ, रेस्ट गरिन्छ। ब्याक टु हिलो रोड भइसकेको छ होइन, ब्याक टु हिलो रोड। र अनि फोर विल अब लगाएर हिँड्नुपर्छ। 22 किलोमिटर ठ्याक्कै यस्तै नै हिलो हुन्छ बाटो होइन। यसरी दबाउनुपर्छ, नत्र भने कुदाउन सकिँदैन। र 22-25 किलोमिटर चाहिँ नै यस्तै नै हिलो होला। र यस्तो उकालो आउँछ हिलो, त्यस्तै पानी परेको, रातभरि पानी परेको छ। अब अहिले चाहिँ पानी रोकिया छ। बाटो बर्खामा चाहिँ नि यस्तै अब गाडी खालरुङ खुद्रुङ पारेर गाडीलाई बिगार्ने हो भने मात्रै आउने हो, होइन भने चुप लाएर घरमा सुतेर बस्ने हो। राम बजार आइपुग्न आइपुग्न लाग्यो। यस्तो चाहिँ अवस्था। अब ठुलो यो प्रोजेक्टको ट्रकहरू के, बाटोको प्रोजेक्टको अब चाइनिज ट्रकहरू, यो लामो लामो ठुलो ठुलो सामानहरू आवत जावत भइरहन्छ। बाटो सानो छ अनि अब बोलेरोहरू पनि आउने जाने भइरहन्छ होइन। प्राइभेट गाडी त मैले यही मेरो हाम्रो मात्रै हो, अहिले प्राइभेट गाडी हिँडेकै छैन, यो बोलेरो मात्रै हो। र अर्को भनेको सुमो, सरकारी गाडी एक दुईवटा देखिया छ र यही प्रोजेक्टमा काम गर्नेहरू मात्रै हो। र यस्तो ठाडै उकालो छ, बिचमा बिचमा गएर अड्क्यो क्या त्यो ट्रक हेरौँ न, उताबाट बोलेरो नै आइरहेछ। डेन्जर छ हौ, डेन्जर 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 डेन्जर। र यस्तो ठाडै उकालो छ होइन, यो हर्न हो फेरि जानु ओभरटेक गर्न सकिन्छ भने। र यो प्रोजेक्टको के यहाँ 15 किलोमिटर पर आवर भनेर यहाँ त्यो गरिरहेको छ। बरु एक नम्बरमा आनन्दले यो ठाडै उकालो छ। अब यो पावर केही गरी बिचमा टुट्यो भने उठाउनलाई आइतबार पर्छ क्या, त्यही भएर आनन्दले यसमा टेन्सन लिने होइन कि बाटो यस्तो छ, अब चाहिँ नि त्यो गर्नुभन्दा त क्लच थिचिरहनु परेन, केही गर्नु परेन, आनन्दले। ल हेरौँ बाटो, हेरौँ बाटो, ढुङ्गा हेरौँ, बाटो हेरौँ यहीँ कस्तो छ, हेरौँ बाटो यस्तो छ बाटो। अनि ल नचाहि नचाहि हिँड्नुपर्छ गाडी। कति एडभेन्चरस छ बाटो। ल यहाँ हेरौँ न, यहीँ ल यहीँ अब यस्तो उकालो छ, ट्रक अब यहाँ हेरौँ त ल बिचमा गएर अड्किएको छ। अनि यस्तो छ बाटो, यहाँ बाटोको हालत। अनि के भन्ने भन्ने के भन्ने के गरेको यहाँ सुसु चाहिँ आयो भनेर सुसु गर्नु खोजेको। बल्ल बल्ल चाहिँ ट्रिपरले टार घोटी घोटिकन लिएर गयो। अब यो फर्स्ट टाइममै जान्छै जाँदैन हेरौँ है त। अब यो गाडीहरूमा त हुन त हरेक कुरा लकदेखि लिएर होइन, लक सिस्टमदेखि लिएर अनि फोर विलको पनि बाउ हुन्छ हुन त, तर अब यो बाटो त्यस्तै डेन्जर छ क्या हेरौँ न, यस्तो उकालो छ। अनि त्यसपछि पानीले उफ्लो त्यो पनि अड्क्यो क्या हो, जान्छ होला, लगे लगे। र यो अब पोलो लगाइएको छ। अब यहाँ यो यस्तो छ कि हिलो यस्तो छ। अनि केही छुने बसेको घोस्नु घोस्नु भनेको गाडी।
यो ट्रकहरू अनि के नखसोस्। र फाइनली अब हामी तल भुलभुले आइपुग्न लागिसक्यौँ होइन, जहाँ हामीले फर्स्ट डे क्याम्पिङ गरेका थियौँ र एकछिन अब त्यहाँ रेस्ट गर्छौँ होइन। जुन अफरोड अब हजुरले हेरिहाल्नुभयो है, डेन्जर छ हौ बाटो, डेन्जर डेन्जर। मनाङमा पनि त्यस्तै छ पानी परेपछि होइन, अब उकालो त्यस्तै छ, ढलान बाटो त्यस्तै छ, साँगुरो छ है। यही एडभेन्चर मनाङको एडभेन्चर चाहिँ कहिले पनि सकिँदैन क्या, किन लमजुङ जिल्लामा त्यो जतिसुकै गरे पनि यतापट्टि त्यो प्रकृतिले दिएको हो क्या त्यो एडभेन्चर, त्यो कम हुँदै हुँदैन। बल्ल भनेर चाहिँ फोर व्हिलर हटाउन पाइएको छ। जुन यो फर्स्ट चाहिँ नै क्याम्पिङ गरिएको यो हामखोला झरना रहेछ, हामखोला झरना मर्स्याङदी 8 अन्तर्गत पर्ने रहेछ। र अनि यहाँसम्म आइयो भने दह्रो अफरोड भएको छ है। अब यसलाई उठाएर हेर्नुपर्छ के के बिग्रिएको छ, कहाँ कहाँ के के भएको छ होइन, डाङ डाङ र डुङडुङ गर्दै लिएर आइएको छ। अब एकछिन यहाँ चिया पिउँ, रेस्ट गरौँ, अनि त्यसपछि हेरौँ नि है। 20 त 20 नदेखिने कुरै भएन नि है, सही छ यार, छ होइन। तर अब त्यो अघि सायद सेन्सरमा पानी सानी परेर हो कि होइन, त्यो एबिएस र अनि ह्यान्ड ब्रेकको लाइट बलिरहेको थियो कि अघि ठ्याक्क 2-3 किलोमिटरदेखिबाट। अब अहिले स्टार्ट बन्द गरिएको छ, अब फेरि अन गर्दाखेरि स्टार्ट गर्दाखेरि देखिएछ भने चाहिँ हेरौँ, नभए भोलिसम्म त्यो सेन्सरमा पानी सानी परेर नै हुनसक्छ र तलको सबै उठाएरै हेर्नुपर्छ। त्यस्तो छुने काम त गरिएको छैन, तर त्यही हो कि अब टिप्परहरू हिँड्ने ठाउँमा होइन, अब त्यहाँ जता लगे पनि त्यो ढुङ्गा त्यो अब खाल्टो खुल्टीले गर्दाखेरि हुन्छ, तर उठाएर एकचोटि राम्रोसँग चेक गर्नुपर्छ, उठाएर हेर्नुपर्छ। र चिया पिउने एकछिन यहाँ एकलट, र अनि त्यसपछि अनि यात्रालाई हाम्रो बेसी सर, अब यहाँबाट बेसी सर त म्याक्स 10 किलोमिटर, म्याक्स 10 किलोमिटर, र यहाँबाट लगभग 1-1.5 किलोमिटर मात्र हो। पछि सुरुङ मार्ग कटिसकेपछि त फेरि फिलिली पिच छ बेसी सरसम्म, त्यो हुनाले गर्दाखेरि अब इस्यु छैन। र हेरौँ न बिसले जस्ट 20 देखायो है, गर्व गर्छु म। भनौँ न अघि चाहिँ एबिएस र त्यसको ह्यान्डब्रेकको लाइट बलिरहेको थियो, त्यही हो, पानी परेर सेन्सरमा पानी परेको थियो होला। र अब यहाँबाट हामी सिधै अब बेसी सर होटलमा पुगेर अनि यो भिडियोबाट बिदा माग्छौँ। र यो बिसलाई यहाँ पार्क गरिसकिएको छ होइन, हामी बेसी सर आइसकेका छौँ। र यो गेटवे हिमालय समथिङ के होटल हो यो, पहिला लास्ट टाइम आउँदाखेरि पनि यहीँ बसिएको थियो होइन। र अब पार्क गरेर राखिसकिएको छ। अब यसलाई वास चाहिँ गराउनु पर्ने भोलि काठमाडौँ जानुभन्दा अगाडि। Let's see, भोलि नै चाहिँ खोजौँला, अब अहिले त ढिला भइसकेको छ है। र अब भनौँ न लास्ट थकिला छ र एकदम स्ट्रेसफुल चाहिँ नि ड्राइभिङ पनि भयो कि, किन भन्दाखेरि यो अब जाम होइन, त्यत्तिकै प्रोजेक्टको गाडीहरू त्यत्तिकै हिँड्ने, टिप्परहरू त्यत्तिकै हिँड्ने होइन। अनि जे होस् पर्फर्मेन्समा चाहिँ नि कमी पाइनँ मैले, ठिक छ होइन। जुन आवाज आउने कुरा चाहिँ नि उता हुन्जेल केही पनि भएन, यता चाहिँ फेरि आज अघि ठ्याक्क जुन च्याम्चेबाट यता लागेपछि अलिअलि त्यस्तो फिल गरेँ मैले, र पावर ल्याकको पनि फिल गरेँ होइन। त्यो चाहिँ फ्युल सिस्टमको हो, त्यसलाई बनाउनै पर्छ। फ्युलको फुल नभए एकचोटि ट्याङ्की पनि खोलेर सफा गरेर होइन, पाइप जुन फ्युलको चाहिँ नि सिस्टमलाई राम्रोसँग एकचोटि अब नेक्स्ट टाइम नभए मित्सुबिसीमै गएर गरौँ कि भन्ने पनि सोचिरहेको छु, के हुन्छ पक्कै पनि त्यो म गराउँछु नि, त्यो गराइएन भने अरू केही समस्या छैन, मात्र त्यति हो। जुन आवाज इटहरी इलामको ट्रिप गर्दाखेरि फिल गरेको थिएँ मैले, त्यही आवाज उता मनाङमा काहीँ खङ्सारसम्म केही भएन, तर यहाँ अहिले आइपुग्ने बेलामा फेरि त्यस्तो आवाज र पावर अलिकति कम भएको फिल भयो मलाई होइन। त्यसलाई म पक्कै पनि फिक्स गर्छु, भोलिको दिनमा हजुरहरूलाई अपडेट दिन्छु नि पक्कै पनि भन्दै यो भिडियो यदि राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। अब नेक्स्ट भिडियो हामी यहाँबाट काठमाडौँ जान्छौँ, पक्कै पनि इन्ट्रेस्टिङ बनाउँछु, नेक्स्ट भिडियो पनि हेर्न नछुटाउनु होला।